अबको केही महिनाभित्रै नेपालले T20 फर्म्याटमा फुल मेम्बरसँग प्रतिस्पर्धा गर्ने देखिँदैछ, यदि नेपालले क्वालिफायर्समा राम्रो गर्यो भने। लगभग लगभग नेपालले अबको 3 महिनापछि इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का या त अफगानिस्तानसँग खेल्नेछ। त्यसको टुङ्गो लाग्न अब धेरै दिन छैन, अर्को हप्ता नै टुङ्गो लागिहाल्छ। अर्को हप्ता भनेको जुन महिनाको पहिलो हप्ताभित्रमा यो कुराको डिसिजन हुन्छ र आइसिसीको फुल मेम्बरसँग खेल्न पाउने यो मौका गुम्न नदिन नेपालले अब हुनै लागेको क्वालिफायर्समा राम्रो गर्नुपर्नेछ। एसियन गेम्स क्वालिफायर्सका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको त तपाईहरुले थाहा पाइहाल्नुभयो, तर धेरैलाई यो एसियन गेम्स क्वालिफायर्स कस्तो प्रतियोगिता हो भन्ने जिज्ञासा हुन सक्छ। म तपाईहरुलाई एकैपटकमा स्मरण गराइदिन्छु। आजभन्दा 3 वर्ष अगाडि नेपालले मङ्गोलियालाई धुलाई गरेको सबैलाई थाहै छ। कुशल मल्लको फास्टेस्ट सेन्चुरी, दिपेन्द्र सिंह ऐरीको लगातार 6वटा बलमा 6वटा छक्का, 9 बलमै अर्धशतक, अनि नेपालले T20मा पनि 300 भन्दा माथिको विशाल टार्गेट दिएको थियो मङ्गोलियालाई। त्यो एसियन गेम्स थियो। त्यही एसियन गेम्समै नेपालले इन्डियासँग पनि खेलेको थियो र इन्डियासँग चाहिँ नेपाल पराजित भएर घर फर्केको थियो। अब तपाईलाई थाहा भयो होला एसियन गेम्सको बारेमा त, तर अहिले नेपालले खेल्न लागेको चाहिँ एसियन गेम्स नै चाहिँ होइन, यो चाहिँ एसियन गेम्सको क्वालिफायर्स मात्रै हो। यो क्वालिफायर्समा जम्मा 8वटा टोलीहरू छन्। यी 8वटा टोलीहरूमध्ये 4वटा टोलीहरू चाहिँ एसियन गेम्सका लागि छानिएर जानेछन्। यो क्वालिफायर्स नेपालले खेल्दैछ यही मे महिनाको 31 तारिकबाट, नेपाली मिति अनुसार जेठ महिनाको 17 गते आइतबारबाट। र यी 8वटा टोलीहरूमध्ये जुन जुन 4वटा टोलीहरू यो क्वालिफायर्सको सेमी फाइनलमा पुग्नेछन्, ती 4वटा टोलीहरू चाहिँ एसियन गेम्सका लागि छनौट हुनेछन्। उनीहरूले इन्डियासँग, पाकिस्तानसँग खेल्ने मौका पाउनेछन् एसियन गेम्समा। अब यो क्वालिफायर्स खेल्ने 8वटा टोलीहरू कुन कुन हुन् भन्ने त जिज्ञासा हुन सक्छ तपाईहरुलाई पनि। दुईवटा ग्रुपहरू छन्। ग्रुप एमा नेपाल, चाइना, कतार र मलेसिया 4वटा देशहरू छन्। अनि ग्रुप बीमा चाहिँ ओमान, हङकङ, बहराइन र सिङ्गापुर गरेर 4वटा छन्। यी 8वटा टोलीहरूले क्वालिफायर्स खेल्दैछन् र 8 मध्ये 4वटा टोली चाहिँ एसियन गेम्समा छनौट भएर जानेछन्। पछि एसियन गेम्समा चाहिँ जम्मा 10वटा देशहरूले प्रतिस्पर्धा गर्दैछन्। 6वटा टोलीहरूले अलरेडी एसियन गेम्समा स्थान बनाइसकेका छन्। अब हुने क्वालिफायर खेलेर अरू 4वटा टोलीहरू गएपछि 10वटा टोलीहरू हुनेछन्। 6वटा टोलीहरू चाहिँ अलरेडी छन् एसियन गेम्समा। ती 6वटा टोलीहरू हुन् इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान अनि जापान। जापान चाहिँ एसियन गेम्सको आयोजक भएकाले उसले क्वालिफायर्स खेल्नु परेन। यसको अर्थ यही हुन्छ, यदि नेपालले अहिले यो क्वालिफायरमा राम्रो गर्यो र नेपाल क्वालिफाई भयो एसियन गेम्सका लागि भने नेपालले एकपटक फेरि फुल मेम्बरसँग भिडन्त गर्न पाउँदैछ T20मा। एसियन गेम्समा पनि ग्रुप्सहरू त छुट्याइन्छन्, तर ग्रुप छुट्याउँदा पनि नेपाल कुनै न कुनै इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का या अफगानिस्तान मध्ये कुनै दुईवटा टोलीसँग सुरुको चरणमै भिड्न पाउने सम्भावना हुन्छ। अब यो क्वालिफायर्स त मे महिनाको 31 तारिकबाट हुँदैछ। क्वालिफायर्स खेलेर यदि नेपाल एसियन गेम्समा छनौट भयो भने एसियन गेम्स चाहिँ कहिले हुन्छ त भन्ने जिज्ञासा हुन सक्छ। अघिल्लो पटकको एसियन गेम्स चाइनामा भएको थियो, जहाँ नेपालले मङ्गोलियाको धुलाई गरेको थियो, भारतसँग पराजित भएको थियो। त्यो चाहिँ चाइनामा थियो। यसपटकको एसियन गेम्स चाहिँ यदि नेपाल छनौट भएर गएमा नेपालले जापानमा गएर एसियन गेम्स खेल्नेछ। एसियन गेम्स जापानमा हुँदैछ। अघि पनि मैले भनेकै थिएँ यो कुरा, सेप्टेम्बर र अक्टोबरमा हुनेछ यो पटकको एसियन गेम्स, अब 4 महिनापछि। यो एसियन गेम्स क्वालिफायर्सका लागि नेपालले घोषणा गरेको टोली त तपाईहरुले पनि हेरि नै हाल्नुभयो होला। हल्का मात्र फेरबदल गरिएको छ। एउटा मुख्य फेरबदल भनेको नेपालले कप्तान परिवर्तन गरेको छ T20 फर्म्याटका लागि। त्यसो त अस्ति लिग 2 क्रिकेट सुरु हुनुभन्दा अगाडिको T20का लागि पनि रोहितलाई आराम दिएर दिपेन्द्रको कप्तानीमा T20 खेलेको थियो नेपालले। यसपटक एसियन गेम्सको क्वालिफायर्सका लागि रोहित टिममा त फर्किएका छन्, तर कप्तानका रूपमा होइन। सम्भवतः अब रोहितले एक दिवसीयको मात्र कप्तानी गर्नेछन्। क्यानले दिपेन्द्रलाई नै T20को कप्तानमा अगाडि बढाउने सोच राखेको जस्तो देखिँदैछ। यसपटक यो क्वालिफायर्सको कप्तान पनि दिपेन्द्र नै छन्। भर्खरै नेपालले लिग 2 क्रिकेट खेलेको तपाईहरुलाई थाहै छ। टियु ग्राउन्डमा खेलिएका 8वटा एक दिवसीय क्रिकेटमध्ये 6वटा चाहिँ नेपालले जितेको थियो, दुईटामा मात्र नेपाल पराजित भएको थियो। त्यही लिग 2 खेलेकै टोलीलाई नै अलिकति मात्रै हेरफेर गरिएको छ यो एसियन गेम्सको क्वालिफायर्सका लागि। यो क्वालिफायर्स चाहिँ सिङ्गापुरमा हुँदैछ। सिङ्गापुरमा हुने यो एसियन गेम्स क्वालिफायर्सका लागि नेपालले मुख्यतया 5वटा परिवर्तनहरू गरेको देखिन्छ। 3जना बिग हिटरहरूलाई टोलीमा भित्राइएको छ, कुशल मल्ल, सन्दीप जोरा अनि लोकेश बम। यिनीहरू टी20मा हार्ड हिटरको रूपमा चिनिन्छन्। अरू दुईजना चाहिँ बलरहरू छन्, साहब आलम अनि शेर मल्ल। यी 5जना खेलाडीहरू भित्रिँदा अस्ति लिग 2 खेलेको टोलीबाट बाहिरिने 5जना चाहिँ को को परे त? गुलसन कुमार झा, भीम सार्की, ललित नारायण राजवंशी, विनोद भण्डारी, अर्जुन कुमाल अनि ईशान पाण्डे। यिनीहरूले चाहिँ यो टी20 फर्मेटको यो एसियन गेम्सको क्वालिफायर्समा स्थान बनाउन सकेनन् यसपटक। यद्यपि गुलसन झा र ईशान पाण्डे चाहिँ यिनीहरू दुईजना चाहिँ बेल्जियम जाँदैछन्। बेल्जियममा उनीहरूले युरोपियन टी20 लिग खेल्दैछन्।